नभएर देशव्यापी रूपमा जुन एमएनओले आज भाग लिएको छ चुनावमा, सबै जिल्लाहरू, सबै क्षेत्रहरू, सबै भागहरूमा फरक फरक खालका अनुभवहरू, फरक फरक खालका गतिविधिहरू, फरक फरक खालका रणनीतिहरू अगाडि चलेको देखिएको छ। ती सबै कुराहरूको एउटा समीक्षात्मक तौर तरिकाहरू हामी त्यसलाई एकुमुलेट गर्नेछौँ अथवा त्यसलाई सङ्गठित गर्नेछौँ। त्यस पश्चात हामीले अब नयाँ बाटो अथवा कार्यशैलीमा अथवा प्रशिक्षण शैलीमा अथवा कुनै पनि गतिविधिमा हामी कुन तौर तरिका अपनाउने भन्ने कुरा आधिकारिक रूपमा त्यो सम्पूर्ण देशव्यापी रूपको समीक्षा पश्चात एउटा निर्माण गरिएको एउटा प्रक्रिया, एउटा मिसनलाई जुन पुरा गर्ने त्यो खालको एउटा ध्येय छ अथवा त्यो खालको चाहिँ त्यो सँगसँगै एउटा रणनीतिहरू हुन्छन्। ती सबै कुराहरू चाहिँ तयार गरिसकेपछि मात्रै म धेरै कुराहरू गर्नेछु। तर आज चाहिँ म थोरै यो समयमा के भन्न चाहन्छु भने यहाँहरूले भोग्नु भएको जस्तै मैले पनि भोगेको कुरा है, जो चुनावी यो दौरानमा यी कुराहरूमा आधारित रहेर केही कुराहरू चाहिँ म राख्नेछु। सर्वप्रथम म के भन्न चाहन्छु भने हामी ठुलो लडाइँ जितिसकेका छौँ। हेर्नुहोस्, हामी एउटा सामान्य चुनावी एउटा गणितीय अङ्कमा अथवा त्यसको जोड घटाउमा भाग गुणामा थोरै कुराहरू मात्रैले हामीले त्यो देखाउटी रूपमा त्यो रिजल्ट प्राप्त गर्न नसक्दाको कारणले मात्रै कतिपय हामी अलि निराशहरू भइरहेको, अरू अपोजिसनहरूले अलिक कटाक्ष गरिरहेको अथवा जनताहरूमा अथवा लोक समुदायहरूमा त्यो खालको एउटा निराशपन आउनु स्वाभाविक हो। किनभने लोक समुदायले अथवा संसारले अथवा प्रत्यक्ष रूपमा देख्ने एउटा मूल्याङ्कन गर्ने भनेको पास या फेल अथवा जित या हार देख्छ। तर पक्का नेता, कार्यकर्ताहरू, दार्शनिक व्यक्तिहरूले त्यसलाई ठुलो कुरो ठान्दैन। त्यो धेरै लामो प्रक्रियालाई चाहिँ हेर्नुपर्ने हुन्छ र हामी चाहिँ त्यो बेसमा रहेर हामी हेर्न सक्नुपर्छ। र यो बेसबाट हेर्दाखेरि हाम्रो ठुलो जित भइसकेको छ। हेर्नुहोस्, निर्वाचन गणितीय रूपमा पनि हामी जितेका छौँ। सबै ठाउँ होइन, पाल्पा जिल्लामा कम्तीमा 4वटा वडामा हामी जितेका छौँ। पाल्पाकै हकको कुरा मैले गरेँ, अरू जिल्लाको गरिनँ। यी पाल्पाको हकमा, पश्चिम नेपालको हकमा र पूर्वी सबै कुरा हेर्दाखेरि हामी लगभग 15-20 ठाउँ चाहिँ जितेको। तर हामी के गरिरहेछौँ त भन्दाखेरि कसरी चाहिँ त्यो जितेको हो र जितेको पनि हारेको कसरी त बाहिर रूपमा भन्दाखेरि हामी हारेको होइन, सबै ठाउँमा चाहिँ हामी जितेको होइन। केही ठाउँमा पाल्पाकै रूपमा हेर्दा 4वटा वडामा हामी जितेको हो। तर अहिले हामी चुनावीमा चाहिँ हामी हारेका हौँ भनेका छौँ। हामी हारेको होइन, हामीलाई हराइएको हो कि। हारेको भन्नु र हराइएको भन्नुमा फरक छ। हामीलाई हराइएको छ। हेर्नुहोस्, के कारणले हो, त्यहाँभित्र धेरै कारणहरू छन्। त्यो कारणहरू यहाँ आफूले पनि अघि नै भनिसक्नुभयो कतिपयले, अब कतिपयको मनमा होला र हामीले पनि देखेका छौँ। त यसलाई भोलि गएर चाहिँ हामी कुन रूपमा परिमार्जन गरेर अगाडि लाने भन्ने कुरामा चाहिँ हामी समीक्षात्मक गर्ने हो। सर्वप्रथम त हामी हारेको, के अरे हारेको होइन, हामी हराइएको के अर्थमा भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनबाट कुनै पनि आर्यहरू उम्मेदवार हुने कुरै छैन, किनभने एमएनओमा त आर्य त छँदै छैन। हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनबाट उम्मेदवार मङ्गोलै मङ्गोल अनुहारको हुने भयो। त आर्य समुदाय अथवा आर्य भएको पार्टी भनौँ न, एमएनओ बाहेक अरू सबै पार्टीहरू, ती पार्टीहरूमा आर्यहरू खुङखार घोडा हाँक्न सक्ने बुद्धि विवेकहरू त्यो खालको दिमागहरू भएको भए तापनि बाहुन क्षेत्रीहरू उनीहरू जहाँ एमएनओले जित्ने ठाउँ छ, त्यो वडा छ, त्यो गाउँपालिका छ, त्यहाँ चाहिँ बाहुन क्षेत्री चाहेर पनि उम्मेदवार दिन सकिरहेको छैन। त्यहाँ हाम्रै अनुहारकालाई उठाउनु भनेको पहिलो नम्बरमा उनी हारेका हुन्। सैद्धान्तिक, नीतिगत र दार्शनिक रूपमा उनीहरूलाई हारिसके त्यहाँनिर।
त्यसकारणले बाहुन उम्मेदवार भएन, हाम्रै अनुहारकाहरू उम्मेदवार देखिए। दोस्रो कुरा, अब लडाइँ त हामी हामी बिचमा भयो, चुनावी लडाइँ। अब हेर्नुहोस्, त्यहाँ आर्यसँग त भएन। हाम्रो खास मङ्गोल नेसनल अलायन्सको सिद्धान्त भनेको मङ्गोलवाद दर्शनको लडाइँ भनेको बाहुनवाद र हिन्दूवादसँग हो। दर्शनले त हामी जितिसक्यौँ। यदि सम्भव छ, हिम्मत छ र तपाईँको साँच्चीकै मङ्गोललाई पछार्न खोजेको हो भने हाम्रो लडाइँ भनेको आर्यवादसँग हो। अर्थात् आर्यको वाद पनि होइन कि बाहुनवाद र हिन्दूवाद, जुन ब्राह्मण क्षेत्री, जुन हिन्दू आर्यहरूले अपनाएको हिन्दूवाद र ब्राह्मणवाद हो। र हामी मङ्गोललाई हराउन हामी चाहिँ उतापट्टि बाहुन क्षेत्री उठेर हामी हारेका थियौँ भने त हामी हारेकोमा स्वीकार हुन्थ्यो, त्यो होइन। बाहुन हारिसक्यो, हाम्रो अनुहारकालाई उसले उठाएर हामी हामी बिचमा लडाइँ गराइदियो। अब हामी लड्यौँ कहाँनिर भन्दा बाहुनवादसँग लडेनौँ त्यहाँ। जस्तै यो चिर्तुङ धारामा, भगनासको तपाईँको उहाँ के भन्छ 4 नम्बर खानी छापमा, कसेनीमा हेर्नुहोस्। तर रम्बा 4मा के भयो? म 3 दिन 3 रात त बसेँ नि त त्यहाँ। त्यहाँ कल्पना पनि गरेको थिएन कि मङ्गोल आउनै सक्दैन, तर अचानक त्यहाँ माहौल परिवर्तन गरिदियो मङ्गोलले। हेर्नुहोस्, अन्तिम केही विकल्प नभइसकेपछि चाहिँ भोट बाक्सा परिवर्तन गर्यो। हेर्नुहोस्, भोट बाक्सा परिवर्तन नगरे भए त हार्ने रहेछ नि त त्यो। अब यो भनेको हामी हारेका होइन, हामीलाई हराइएको। तर हराइएको भन्ने कुरामा फेरि हामी नीति सिद्धान्त विधि पद्धतिबाट हराइएको होइन कि अनावश्यक सामदाम दण्डभेद नहुने नहुने कामहरू गरेर, कार्य गरेर हामीलाई हराइएको छ। निर्वाचन आयोगले जो भनेको छ अथवा लोकतन्त्रको विधिले भन्छ कि स्वच्छ निष्पक्ष निर्वाचन जो भनेको छ, हामी त्यही स्वच्छ र निष्पक्ष निर्वाचनको सिद्धान्त र लोकतान्त्रिक सिद्धान्तबाट अगाडि हिँडेका हौँ खासमा हामी। तर भनाइमा चाहिँ स्वच्छ निष्पक्ष बन्यो, गराइमा ठिक उल्टो गर्यो। त्यहाँनिर सामदाम दण्डभेदको नीति अपनायो। यस कारणले हामी यसरी चाहिँ हारेर कोही चाहिँ हामी निराश हुनुपर्ने आवश्यकता पनि छैन। यसरी सामदाम दण्डभेद अपनाएर जो एमाले काङ्ग्रेसले माओवादीले जित्यो, त्यो जितमा वास्तवमा
फुल भयो भने त्यसै अफ हुन्छ होइन, त्यही त आफै अफ हुन्छ,
हामी निराश भएर मात्रै हो।
अफ हुन्छ, अफ हुन्छ, आफै अफ हुन्छ।
हामीभन्दा बढी निराश त एमाले काङ्ग्रेस माओवादीका ठुला ठुला नेता भनाउँदा बाहुन छेत्री निराश छन्। हेर्नु, जितेर पनि निराश छन् उनीहरू।
हो रहेछ क्या
किन निराश छन् त भन्दा सामदाम दण्डभेद नअपनाएको भए मङ्गोलले बर्बाद पार्ने रहेछ भन्नेमा चिन्ता छ उनीहरूलाई, बहुत ठुलो चिन्ता छ। तर त्यहाँबाट जितेका हाम्रो अनुहारकाले अलिअलि महसुस चाहिँ गर्यो होला है।
त्यसो हाल कि।
पैसा बाँडेको त थाहा छ नि त उनीहरूलाई, धम्की दिएको त थाहा छ नि त उनीहरूलाई। त यो खालको षड्यन्त्र कति दिनसम्म टिक्छ त? यो त धेरै दिन टिक्दैन फेरि, यो अकाट्य कुरा। मसल पावर र मनी पावरको राजनीति लामो समयसम्म टिक्दैन, यो इतिहासले देखाएको कुरा। संसारका सामन्तवादहरू, शोषकहरू कसरी पल्टे? रसियाका जार शाह, रोदेसियाका शाह वंश, फ्रान्सकै क्रान्ति, अमेरिकाको क्रान्ति, अफ्रिकाका कुरा गरौँ, संसारका सामन्तवादीहरू, शोषकहरू कसरी पल्टे त, कसरी सिद्ध्याए त त्यो जनताले अन्तिममा गएर? अब यो कुरा सुरु भइसकेको छ यहाँनिर। त्यस कारणले गर्दाखेरि हामी हारेका होइनौँ, हामीलाई हराइएको हो, त्यो पनि षड्यन्त्रपूर्वक ढङ्गले हराइएको हुनाले हामी यसमा कुनै चिन्तित हुनुपर्ने जरुरी छैन। हामीले अहिलेसम्म के मात्रै गरिरहेको हो भन्दाखेरि यिनीहरूले के गर्दो रहेछ भनेर हेरिरहेको पनि हो, निगरानी गरिरहेको कि डाक्टर गोपाल गुरुङले 2061 सालमा अन्तर्राष्ट्रिय अदालतबाट मुद्दा अथवा अन्तर्राष्ट्रिय सिद्धान्तबाट चुनाव तपाईँको मुद्दा जितेर, नीति सिद्धान्त दर्शन जितेर जब नेपाल आउनुभयो कि बाहुन छेत्री राख्ने कि नराख्ने भन्ने सन्दर्भमा अन्तिम विकल्प उहाँले दिनुभएको छ, सुध्रेर बस्छ भने म अन्तिममा बस्न दिन्छु, सुध्रेर बस्नु पर्यो। एमएनओकै लोकतन्त्र, एमएनओकै धर्मनिरपेक्ष, एमएनओकै प्रान्तीयता माथि आज सिङ्गो बाहुन छेत्री बाँचेका छन्। यदि गोपाल गुरुङले लोकतन्त्र नभनेर मङ्गोलतन्त्र मात्रै लेखिदिनु भएको भए आज बाहुन छेत्रीको हालत के हुन्थ्यो विश्व? यो मान्छेले कल्पना गरेको छैन। हाम्रो मान्छेलाई त अझ थाहै छैन यो कुरा त। बाहुन छेत्रीको पनि जनता लेभललाई थाहा नहोला, तर त्यो नेता बनाउँदा सबैलाई थाहा छ। खड्गप्रसाद ओली जसले 2052 सालताका झापामा जो भाषण गरेको छ कि नेपालमा लोकतन्त्र ल्याउँछु र आउँछ भन्नु भनेको आजै बैलगाडा चढेर अमेरिका पुग्छु भने जस्तै हो, यो असम्भव छ भन्ने त केपी ओली, खड्गप्रसाद ओली। तर आज उसैले असम्भव भनेर बोलेको ठाउँमा ऊ किन चाहिँ प्रधानमन्त्री हुनु परिरहेको छ? लोकतन्त्रमा लोकतन्त्र प्रधानमन्त्री हुनको लागि सामदाम दण्डभेद अपनाउनु परेको किन छ? त्यसकारणले हामीले बाहुन छेत्री सुध्रिन्छ कि सुध्रिँदैन, अथवा बाहुन छेत्री नेताहरू सुध्रिन्छ सुध्रिँदैन, कुन खालको बिहेभ व्यवहार हामीमाथि गर्दछ भन्ने कुराको पनि हामी मूल्याङ्कन गरिरहेका छौँ फेरि। र हामी हामी बिचमा भिडाउने, हाम्रो अनुहारको बिचमा लडाउने, सामदाम दण्डभेदहरू अपनाउने यी खालका गतिविधि र व्यवहारले के देखिन्छ भन्दा बाहुन छेत्रीहरू विकास त परको कुरा, उनीहरू सुध्रिँदैन अझ 5-10 पुस्ता। यसकारणले अब हामीले केही रणनीतिहरू परिवर्तन पनि गर्न सक्छौँ यो बिचमा। यसको लागि धेरै कुराहरू हामीले एक्सर्साइज गरिरहेछौँ। यो ठुलो कुरो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई आज जुन लेभलमा हामी उभ्याएका छौँ तपाईँ हामी मिलेर, यो कसैको मजाकको कुरा होइन। यहाँ धेरै गहिरो कुराहरू छ। मैले धेरै ठाउँमा पनि अस्ति चुनाव नाको मैले केही सुनाएँ कि कतिपय कुराहरू पुराना कुराहरू भुलिन सबै। 10 करोडमा किन्न त खोज्यो त मलाई त्यति बेला, नकिनिएपछि ज्यान मार्ने धम्की पनि त थियो, मर्न पनि नडराएपछिको रिजल्ट त नहो यी कुराहरू। नकिनिएपछिको मर्न नडराइएको परिस्थितिको पछाडिको चाहिँ एउटा उपलब्धि हो। यसकारणले अब यसमाथि पनि धेरै षड्यन्त्रहरू छ। एमएनओ खारेज गरेर 2074 सालको स्थानीय निर्वाचनमा भाले चिन्ह नपाएको त उदाहरण तपाईँहरू पनि हुनुहुन्छ, पुरानोहरू, नयाँलाई त थाहा छैन होला। हेर्नुहोस्, स्थानीय इतिहासमा स्थानीय चुनावमा आफ्नै चिन्ह लिएर लडेको पहिलोचोटि हो एमएनओ, यो पहिलोचोटि हो इतिहासमा। पहिलोचोटि जन्मेको, भर्खर जन्मेको बच्चा कसरी म्याराथन दौड्न सक्छ? पहिलो कुरो। त्यसमा पनि अझ हम्मे हम्मे पारे, अझ जिती पनि हालेको थियो, त्यो षड्यन्त्र गर्यो अझ कति। हेर्नुहोस्, हात खुट्टा बाँध्ने काम गर्यो। अस्ति पनि स्थानीय चुनावमा चाहिँ नदिने, चिन्ह नदिने भने तपाईँहरूलाई थाहा थिएन? स्थानीयमा चिन्है नदिने षड्यन्त्र के? हात खुट्टा बाँडेर एमएनओले चाहिँ खुट्टामा चाहिँ साङ्लो लाउने, एमाले काङ्ग्रेस माओवादी बाहुन पार्टीहरू खुल्ला रूपले डगुर्ने भन्न खोजेको होइन त्यो। तर ऐनै बनायो एमएनओलाई, अथवा त्यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई टार्गेट गरेको हो त्यो कुटनीतिक सिद्धान्तबाट। तर उसले के भन्यो उतापट्टि, थ्रेसोल्ड नकाटेकोले भन्यो। 2075-74 सालको प्रतिनिधि चुनावमा जो पार्टीले थ्रेसोल्ड काटेन त्यो पार्टीले स्थानीयमा चुनाव चिन्ह नपाउने भनेर स्थानीय निर्वाचन ऐन 2073 को दफा 26 को उपदफा 6 लागू गरेकै हो। एमएनओले चुनाव चिन्ह नपाउने भनेर दफा लेख्दै गर्दा त्यो दफा नाकाम भयो नि अब। अथवा त्यो निर्वाचन ऐन बाहुन छेत्रीले बनाएको, एमाले काङ्ग्रेस माओवादी पार्टीले बनाएको चुनाव जितेर हामीलाई रोक्नको लागि ऐन बनाएको ऐन त काम नलाग्ने भइसक्यो नि अब। त्यो ऐन संशोधन गरेको पनि छैन, अध्यादेशबाट गरिदिएको पनि होइन हामीलाई। फेरि त्यो ऐन त त्यही बसेको छ। आफूले बनाएको ऐन आफ्नो लागि घाँडो भइसक्यो त्यहाँ।
त हामी त्यो चुनाव चिन्ह लिएर हामी लड्यौँ, यो ठुलो जित यहाँनिर भयो। हेर्नुहोस्, अब त पाएको भयो नि त, अब बल्ल पाएको भयो कि चुनाव चिन्ह भाले लिएर स्थानीयमा उठेको पहिलोचोटि इतिहास। दोस्रो कुरा, संविधानमा मुलबासी मङ्गोलै लेखेको छैन। एक हिसाबले सबै नभनौँ, संविधानको धारा 84 उपधारा 2 ले हामीलाई मुलबासी मङ्गोल भन्न दिएको थिएन, तर त्यो धारालाई हामी चुनौती दिएर अहिले स्थानीय निर्वाचन उसमा चाहिँ उम्मेदवार दिँदा मुलबासी मङ्गोल लेख्यौँ कि लेखेनौँ? हो, अब हेर्नुहोस्, नदेखिने हिसाबबाट हामीले कति लडाइँ जितिसक्यौँ त। अब हामी अब चुनाव पनि जित्छ, सबै ठाउँ होइन, केही ठाउँ जहाँ हामीले टार्गेट गरेका थियौँ त्यो ठाउँ चुनाव जितिसकेको, तर उनले चाहिँ सामदाम दण्डभेद अपनाएर हामीलाई हराएको हो। भोट बाक्सा परिवर्तन गरेको पनि थाहै छ, त्यो त त्यत्रो मिटिङ बसेको पनि थाहै छ, त्यत्रो कर्मचारीले स्वीकार गरेको पनि थाहै छ। हेर्नुहोस्, यो कहाँसम्मको चाहिँ अब नियत हो? त्यो हामी हरेस खाने होइन। लोकतन्त्रको अन्तर्राष्ट्रिय स्तरमा नै बदनाम गरेका हुन् एमाले काङ्ग्रेस माओवादीले, उनी चिन्तित हुनुपर्ने अवस्था हो अबको दिन। हामी होइन, हामी त अब एकवटा चुनाव नजितौँला, अर्को चुनाव फेरि आइहाल्छ, फेरि आइहाल्छ, हाम्रो निरन्तर लडाइँ जिति नै रहेछौँ फेरि। तर बाहुन छेत्रीको भविष्य के हुने हो भन्ने कुरा चाहिँ को कोले सोच्न सक्छ त? हामी अगाडिको हेर्ने होइन कि अलिक उसलाई नङ्गाएर हेर्न सक्नु पर्यो, अनि मात्रै बल्ल चाहिँ हामी फर्को मार्न सक्छौँ। हामी त त्यो अगाडि अगाडि उनले जो जो चाहिँ त्यहाँ भ्रम पैदा गरिरहेछ त्यहाँ मात्रै हेरिरहेछ। अलिक पर हेर्ने हो भने बाहुन छेत्रीको भावी सन्ततिको भविष्य अप्ठ्यारो स्थितिमा छ। हेर्नुहोस् यहाँ, किनभने यो खालको षड्यन्त्र गरेको त यत्रो मान्छेले त थाहा पायो नि, यहाँ त उपस्थित अरू जनताले पनि थाहा पायो नि, कार्यकर्ताले अझ यहाँ उपस्थित हुनु भएको छैन उहाँले थाहा पायो नि त। अब यो त दिमागमा त बस्यो। हेर्नुहोस्, हामीलाई यो चुनावमा यसो यसो गर्यो, षड्यन्त्र गर्यो, पैसा बाँड्यो, यो गर्यो, तलमाथि अहिले पो यसो गरेर तेरेका भन्यो, भोलि त त्यो दिमाग पलाउँछ, त्यसले हाँगाबिगा हाल्छ। हेर, 4 वर्ष अगाडि 5 वर्ष अगाडिले जुन षड्यन्त्र गर्यो यो त यो पो रहेछ भने थाहा पाउँछ हेर्नुहोस् त्यहाँ, अनि उसलाई अप्ठ्यारो हुँदैन। त्यो बनाउँछौँ फेरि हामीले, त्यो फेरि हामी बनाउँछौँ हेर्नु। अनि स्थानीयमा चाहिँ हामीलाई चिन्ह नदिने यो अर्कै षड्यन्त्र थियो। अब अहिले आएर चाहिँ हामीलाई यो चुनावको जुन खालको कुराहरू थियो, यहाँ पनि स्थानीय लेभलमा एक खालको जुन निर्वाचनको अथवा लोकतन्त्रको विधि पद्धति नीति नियमसँग जाउँ है भन्ने कुरा, किनभने मङ्गोल नेसनल अर्गनाइजेसन भनेको नेपालको लागि असली लोकतन्त्रवादी सङ्गठन एमएनओ मात्रै हो र असली लोकतन्त्रवादी कार्यकर्ता र नेता एमएनओको मात्रै हो भन्ने कुरा यो अन्तर्राष्ट्रिय जगतलाई थाहा छ। अरू एमाले काङ्ग्रेस माओवादीका चाहिँ बाध्यताले स्वीकार गरेका हुन् भन्ने कुराहरू चाहिँ थाहा छ।
मेन पोइन्टमा त थपेडी मारौँ है।
त्यसकारणले अब हामीले कुरा के त भन्दाखेरि अहिलेसम्मको परिस्थितिमा हामी जनाएका मात्रै हौँ, जनाउँदैछौँ कि हाम्रो कुराहरू के हो। 4-5 वर्ष त एउटा बृहत समाजलाई 400-500 वर्षको एउटा अन्धकारलाई हटाउनको लागि जुन खालका प्रशिक्षणहरू 4-5 घन्टा दिनु पर्यो, मन्तव्यहरू घन्टौँ दिनु पर्यो, धेरै खालका कुराहरू चाहिँ हामीले अगाडि सार्नु पर्यो। यो भनेको चाहिँ एउटा सामाजिक बहस हो। कमसेकम समाजमा एउटा बहस चर्कियोस्, सामाजिक बहस होस्, राजनीतिक बहस होस् र राजनीतिमा पनि अदेखा सच्चाइ, नदेखिएको जुन सच्चाइ छ त्यो बाहिर आओस् भन्ने उद्देश्यले हामीले जुन खालको एउटा प्रशिक्षणको माध्यमबाट एउटा लामो लामो कुराहरू लिएर आयौँ। यो भनेको जस्ट हाम्रो मान्छेमा एउटा राजनैतिक चेतना कसरी अभिवृद्धि गर्ने भन्ने कुरामा आधारित थियो। तर चुनाव कसरी जित्ने भनेर हामी कहिल्यै पनि प्रशिक्षण दिएका छैनौँ आजसम्म, किनभने यो दोस्रो लेभलको प्रशिक्षण हो। अब पहिला त म को हुँ र हामी कसरी जाँदैछौँ त्यो नै थाहा नभएको त फेरि अर्को प्रशिक्षण दिन त मिल्दैन। त चुनाव जित्ने एउटा रणनीति 2074 साल पछाडि नै हामीले ल्याउने भन्ने कुरा हामीसँग थियो, तर त्यहाँ विविध कारणहरू रहे है। धेरै कारण त मैले भन्न सक्दैन अहिले, तर केही कारणहरू म भन्न सक्छु। पहिलो कारण भनेको केही सङ्गठनका साथीहरूले बदमास गरे। त्यति बेलाका सचिव हिरलाल राई लगायतका टिमले केही बदमास गरेको हुनाले सङ्गठन उल्टो ढरापमा जाने स्थिति भएपछि त्यो सङ्गठनलाई बचाउनको लागि फेरि हामी चाहिँ तत्काल महाधिवेशनमा जानुपर्ने परिस्थितिले गर्दा करिब करिब एक वर्ष चाहिँ त्यही महाधिवेशन र सङ्गठन बचाउनेतिर नै फेरि हामी ध्यान केन्द्रित गयो। अनि अर्को कुरा, जो रहल पहल बाँकी जिल्ला र बाँकी प्रदेशहरू थियो गठन गर्नु अझै, त्यो जिल्ला र प्रदेशहरूतिर हामी घुमिफिरी गऱ्यौँ है। गर्दा गर्दै गर्दा गर्दै कोरोनाको लकडाउन आइहाल्यो। फेरि कोरोनाको लकडाउनले हामीलाई 2 वर्ष घाटा बनायो हेर्नुहोस् फेरि त्यहाँभित्र। अब 5 वर्ष 74 टु 75, 74देखि 79सम्म आइपुग्दा 5 वर्ष कार्यकालमा 1 वर्ष त सङ्गठन इस्टाब्लिस गर्नको लागि नै फेरि त्यहाँ सङ्घर्ष। अब बाँकी 4 वर्ष रह्यो, 2 वर्ष कोरोनाले नै सिद्ध्यायो, अब भयो 2 वर्ष रह्यो। अब त्यो 2 वर्षमा चाहिँ हामीले कहिले यता गरेका छ, कहिले उता गरेका छ, सम्पूर्ण परिस्थिति परिधि चाहिँ जो अगाडि नै हामी गरेका थियौँ, सङ्गठन केही लेभलमा विस्तार गर्ने, सङ्गठन सभाहरू गठन गर्ने र अधिवेशन, वडा अधिवेशनदेखि लिएर सबै अधिवेशन गरेर 2 वर्ष हुने बित्तिकै हामी चुनावी प्रशिक्षण र चुनावी रणनीतिमा जाने भन्दा भन्दै कोरोना आएर अर्को समस्या परेको हुनाले हामी चाहिँ थप अहिलेको चाहिँ अवस्थामा चाहिँ हामी यो गुज्रिनु परेको पनि हो। त्यो कुरा पनि हामीले इतिहास मूल्याङ्कन पनि गर्नुपर्छ। किनभने हाम्रो कुरा चाहिँ के भन्दाखेरि एमएनओको सिद्धान्त भनेको बाहुनवादको जालोलाई फुटालेर, बाहुनवादको त्यो जुन उसले लुटी खाने त्यो भाँडोलाई घोप्टाएर, अथवा एमाले काङ्ग्रेस माओवादी भनेको बाहुनवादको जालो उनीहरूको गढ हो, त्यो गढलाई भत्काएर मात्रै बल्ल आफ्नो एउटा जग स्थापना गर्ने हो कि हामीले नयाँ मान्छे फ्याट्टै ल्याउने त होइन। हामीले फेरि उनीहरूको पुरातनबाडी 70 वर्ष 75 वर्ष अगाडिदेखि स्थापित गरेको एमाले काङ्ग्रेस माओवादीको गढलाई भट्काएर आफ्नो स्थापित गर्ने हो। त्यहाँ धेरै ठाउँमा हामी प्रशिक्षण चलाउनु भनेको त्यो भट्काएको मात्रै हो। जब हामीले सभा गठन गर्छौँ त्यो भनेको आफ्नो स्थापित गर्न खोजेको कि सभा गठन गरिरहेछौँ, तर त्यो सभा गठनहरूमा पनि अलिकता हाम्रो के भइरहेछ भन्दाखेरि टाइम नपुगेर पनि होला सायद, तर अब हामीले तदारुकताका साथ हामी लान सक्छौँ। अहिले जल्ला बल्ल मैले के भन्न सक्छु त यहाँनिरबाट भन्दा वडा सभाले होला पछि गएर चाहिँ अबको 10-15 वर्ष पछाडि सामान्य वडा सभाले पनि काम चल्छ, तर जुन अहिलेको उदाहरण जो हामीले देख्यौँ यो गएको चुनावको, यसले के देखायो भने तपाईँको हाम्रो कार्यकर्ता लेभल चाहिँ एकदम मजबुत हुनुपर्ने रहेछ भन्ने कुरा आयो। तर कार्यकर्ता लेभलमा हामीले के देखियो त भने समस्या छ। हाम्रो धेरै युवा युवतीहरू चाहिँ विदेशिनु परेको रहेछ। हेर्नुहोस्,